वस्तुमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। त्यो पनि पछिल्लो समय ऐतिहासिक घडी कि नेपाल संघीयतामा गइसकेपछि पहिलो पटक प्रदेश नम्बर 5 ले मन्त्रीमण्डल पाइसकेको छ र त्यो मन्त्रीमा रहनुभएका पहिलो मन्त्रीमण्डलका प्रवक्ता समेत रहनुभएको छ भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरी हुनुहुन्छ। उहाँसँग हामी पहिलोचोटि उहाँ मन्त्री बनिसकेपछि प्रदेश नम्बर 5 को बारेमा समग्र प्रदेश नम्बर 5 लाई आर्थिक समृद्धितर्फ लैजानका लागि योजनाबद्ध रूपमा उहाँ लागि पर्नु भएको छ। यी समग्र विषयमा केन्द्रित रहेर कुराकानी गर्ने जमर्को गरेका छौं। तपाईले हामीलाई यति बेला त्रिवेणी सामुदायिक टेलिभिजनको डिजिटल र एनालग च्यानलसँगै त्रिवेणी सामुदायिक टेलिभिजनको फेसबुक पेज मार्फत र युट्युब च्यानल मार्फत स्वदेश र विदेशमा प्रत्यक्ष रूपमा हेर्दै र सुन्दै हुनुहुन्छ। आउनुहोस् कुराकानीलाई अगाडि बढाउँ कि आजको यो समसामयिक विषयवस्तुमा केन्द्रित रहेर प्रदेश नम्बर 5 का भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीसंगको कुराकानीलाई। चौधरीजी, यहाँलाई स्वागत छ।
धन्यवाद सर। के छ,
यो प्रदेश नम्बर 5 ले समृद्धितर्फ फड्को मार्ने सम्भावना, प्रचुर सम्भावना र धेरै छन्। त्यसमा पनि विकास र योजनासँगै सम्पूर्ण जिम्मेवारी तपाईँको हातमा पनि छ। अब यो कसरी अगाडि बढाउनुहुन्छ?
अब भर्खर मन्त्रीमण्डलको गठन भएको छ। अब अहिले मन्त्रीमण्डलले पूर्णता पनि प्राप्त गरेको छैन। जम्मा जम्मै आन्तरिक मामला तथा कानुन मन्त्री र भौतिक पूर्वाधार तथा विकास मन्त्री दुईजना मन्त्री राखेर मुख्यमन्त्रीले अब शपथ
3 सदस्यीय मन्त्रीमण्डल
तीन सदस्य मात्रै अहिले मन्त्रीमण्डल बनेको छ। अब हामीले पहिलो क्याबिनेटको बैठक बसेर बल्ल कामको सुरुवात चाहिँ हामीले गरेका छौँ। अब सुरुमै अब यो जस्तै अब मन्त्रीमण्डलको गठन भइसके पछाडि क्याबिनेट बस्छ र क्याबिनेट बसिसके पछाडि केही केही आफैले कार्यविधि बनाउनु पर्ने हुन्छ र त्यो कार्यविधिहरू जस्तै अब प्रदेश सरकारको कार्य सम्पादन नियमावली, प्रदेश सरकारको कार्य विभाजन नियमावली, सार्वजनिक लिखित प्रमाणीकरण सम्बन्धी कार्यादेश, यस्ता खालका अब केही कुराहरू सुरुमै गर्नु पर्दो रहेछ र अब त्यसमार्फत चाहिँ अब कामको सुरुवात चाहिँ हामीले गरेका छौँ।
तपाईँ शून्यताबाट काम गर्नुपर्ने भएको हुनाले पनि
बिल्कुल बिल्कुलै। र अब कानुन केही पनि छैन, कार्यविधि केही पनि छैन, हामीले आफैले बनाउने हो। अब अहिले संविधानले एउटा निर्दिष्ट गरेको छ कि प्रदेश सरकारले के के गर्ने अथवा प्रदेश सरकारको अधिकार क्षेत्रभित्र के के रहने भन्ने कुरो एउटा गाइडलाइन त दिएको छ। तर त्यो गाइडलाइनभित्र रहेर हामीले सम्पूर्ण कानुनको तर्जुमा आफैले गर्नुपर्ने, कार्यविधि आफैले बनाउनु पर्ने, त्यसपछि अब त्यसका नियमावलीहरू आफैले बनाएर अब कार्य सञ्चालन गर्नुपर्ने स्थिति छ। त्यसो भएको हुनाले दुईटा काम हामीले सँगसँगै गर्नुपर्नेछ। एउटा कुरा त अब हर कुरालाई कानुनी बाध्यता दिएर गर्नुपर्ने भएको हुनाले हामीले कानुन निर्माणका कुराहरू सुरुमै अब त्यो गर्नुपर्ने आवश्यकता छँदैछ र सँगसँगै चाहिँ अब यो विकास निर्माणको सन्दर्भमा सबै सेक्टरको अब डेटा कलेक्सन गरेर पहिला त अब एनालाइसिस गर्नु पर्यो। अहिलेसम्म त केन्द्रीकृत शासन प्रणाली थियो र उसका डिपार्टमेन्ट विभागहरू आफ्नो हिसाबले काम गर्दै थिए। अब अहिले अब हामी प्रादेशिक संरचनामा गइसके पछाडि हामीलाई अब केही टिओआर केही दिएको छ कि कुन कुन मन्त्रालयले के के हेर्ने भनेर, त्यो पनि अब ड्राफ्टको रूपमा अहिले माथिबाट केन्द्रीय सरकारले केही कुराहरू निर्दिष्ट गरेको छ। यद्यपि त्यसलाई हामीले परिमार्जन गर्न सक्छौँ, त्यसलाई हामीले आफैले पनि परिमार्जन गरेर विभाग भनौँ न यताको उता उताको यता पनि अब गराउन सकिने कुरा पनि रहन्छ। यी सबै संरचनाहरू मैले भन्न खोजेको जस्तै अब कर्मचारी संरचनादेखि लिएर अब यो प्रशासनिक संरचनादेखि लिएर अब यो अब प्राविधिक संरचनाहरूदेखि लिएर यो सबै कुराको भनौँ न सुरुवात हामीले गर्दैछौँ अहिले।
सबै कुराको समस्या छ।
र एउटा कुरो के छ भने जस्तै हामीले केही माग गरेर पठाएका छौँ सरकारले, यति यति कर्मचारी चाहियो भनेर अथवा यति साधन स्रोत चाहियो, म्यान पावर व्यवस्थापन चाहियो भनेर। अब माथिले अब केन्द्रीय सरकारले अहिले सुरुमा अब उसैले व्यवस्थापन गर्ने हो, पछि त हामी आफैले पनि अब यता म्यानेज गर्छौँ। अब त्यसमा पनि अब भनेको जस्तो कर्मचारीहरू आइपुगेका छैनन्, आउने क्रम जारी छ। त्यसो भएको हुनाले पनि अब जस हामीले अब भर्खर अब सुरुवात गरेका छौँ, मन्त्रीमण्डल गठन भएको छ। अब पहिलो काम भनेको त अफिस व्यवस्थापन नै हो। अफिसै छैन भने तपाईँ कहाँ बसेर छलफल गर्नुहुन्छ?
अफिसकै कर्मचारी नै नभइरहेको अवस्थामा अब
भनेपछि अब पहिला त अफिस व्यवस्थापन गर्नु पर्यो, कर्मचारी व्यवस्थापन गर्नु पर्यो, छलफल गर्नु पर्यो, त्यसपछि बल्ल काम सुरु हुन्छ। अब अहिले अब हामीले अब छोटकैलो मन्त्रीमण्डल गठन गरेको कारण पनि के हो भने अब अहिले मन्त्री आवासको व्यवस्था छैन, अब हामी आफैले खोज्ने हो। अब फेरि बुटोलमा राजधानी बनाइयो। अब बुटोलमा राजधानी बनाउँदाखेरि त्यहाँ त्यो कुनै प्रशासनिक भवनहरू केही पनि नभएको ठाउँ। अब जस्तै अब पहिला जिल्ला सदरमुकाम त भैरवा थियो, अब अहिले बुटोल भनेको त एउटा व्यापारिक केन्द्र मात्रै भएको हुनाले चाहिँ अब त्यहाँ अर्को अब चुनौती छ।
त्यहाँ पनि चुनौती थपियो,
अब पुरानो संरचनाहरू खासै अब पहिला अञ्चलाधीश कार्यालय थियो, पहिला पहिला जमानामा अब त्यसको पनि खासै त्यति धेरै पूर्वाधार होइन, त्यति धेरै पूर्वाधार बनाइएको पनि थिएन।
प्रभावकारी छैन।
अब त्यसो भएको हुनाले अब हामीसँग चुनौती पनि छ, सम्भावना पनि छ। किन भन्दा हामी सुरुवात अब जिरोबाट सबै
अब तपाईँ त्यसैमाथि भौतिक योजनाको उसमा पनि हुन्छ, मन्त्रालय सम्हाल्नु भएको छ, बढी जिम्मेवारी पनि छ।
हजुर सबै कुराको
मन्त्रालयको व्यवस्थापनदेखि हरेक मन्त्रालय व्यवस्थापन गराउनेदेखि लिएर अब कर्मचारीको कुरा, नीति नियमको कुरा छ, चुनौती छ। अब यसलाई अगाडि बढ्नका लागि तपाईँहरूको पहिलो क्याबिनेटको पहिलो बैठकले के चाहिँ डिसिजन गरेको छ भन्नु मिल्छ?
अनि मिल्छ। हामीले त अब अस्ति मैले अब सार्वजनिकीकरण नै गरेँ अब पत्रकार सम्मेलनमै।
हजुर हजुर
त्यति बेला हामीले जम्मा जम्मै 8वटा निर्णय गऱ्यौँ।
हजुर
पहिलो निर्णय भनेको सम्पूर्ण मतदातालाई, आम भनौँ न यो 12वटा जिल्लाका सम्पूर्ण जनतालाई हामीले धन्यवाद ज्ञापन दियौँ।
हजुर
त्यो यस मानेमा कि जनताले शान्तिपूर्ण ढङ्गले निर्वाचनमा भाग लिएर निर्वाचनलाई सहयोग गरेर हामीलाई यो मन्त्रीमण्डल प्रादेशिक सरकारको मन्त्रीमण्डलमा पुर्याउने जिम्मा त आखिर मतदाताको हो नि त।
सम्म पुर्याउनु भयो मतदाताको।
अब त्यो भएर पहिलो नम्बरको एजेन्डा हामीले सम्पूर्ण मतदातालाई हामीले धन्यवाद दिने काम गऱ्यौँ। सम्पूर्ण अब कर्मचारी, सुरक्षाकर्मीदेखि लिएर राजनीतिक दलका अब सबै कार्यकर्तालाई।